आज चाहिँ माघे सङ्क्रान्तिको दिन अनि हामी चाहिँ फर्स्ट सुरु यहाँ दाउरा बालेर आगो बालेर अनि हामी चाहिँ यहाँ सेलरोटी पकाउन लागेको छौँ। किनभने फर्स्ट चाहिँ पानी हालेर बोइल गरेर अनि यो भाँडा सफा गर्नु पऱ्यो नि त, अनि त्यही भएर अब चाहिँ हामी सेलरोटी पकाउँछौँ है त। यहाँ हाम्रो चाहिँ यो पानीलाई चाहिँ फालिदिने हो कि यो सफा गरेको तावालाई तेल हाल्छौँ है यसमा चाहिँ। पहिला यो पानी सुक्न दिनु पर्यो। अनि यहाँ चाहिँ पिठो पनि भिजाएर राख्नु भएको छ, यसलाई चाहिँ अलिक अझ पानी थप्नुपर्छ। अनि त्यही भएर चाहिँ यतिको बाक्लो छ। अनि आज चाहिँ स्पेसल चाहिँ यो गत अनि यो के भन्छ अरे यसलाई, तरुल त सर्खण्डा, सर्खण्डा।
तरुल सर्खण्डा म पनि है।
अनि यो चाहिँ तरुल मजाले मिसेर दामी पाराले पकाउने। र चाहिँ उहाँ सिलौटा हालिरहनु भएको उहाँ। अनि यहाँ चाहिँ बसको मासु पनि। अनि हिजो बेलुका ल्याएर उसिनेको यो वन तरुल हो कि के तरुल हो पाक्दैन, अब पाकाउँदा पाकाउँदा ग्यासै सक्यो क्या हाम्रो चाहिँ हिजो यहाँ। अनि
सिमल तरुल।
सिमल तरुल मम्मीले हो कि हिजो अर्को तरुल भनिदिने, अनि अहिले चाहिँ यो तरुल भनेकै होइन मैले भनेर कराइरहनु भएको थियो। अनि
तपाईँले यस्तो रोटी बनाउनु सक्नुहुन्छ अहिले?
आज चाहिँ हामीले यहाँ कुखुराको मासु पकाउन लाग्नु भएको छ है मम्मीले।
आमा यहाँ बस्नु छ होइन मासु
आमाले यहाँ तरकारी बनाउन लाग्दै हुनुहुन्छ। यहाँ मासु हालेर चलाउनु भयो।
अरे यहाँ अर्जुन नाति आएर मोबाइल खिचिरह भिडियो।
आजको क्यामराम्यान है म चाहिँ।
नाति होइन छोरो भन्ने बेला छ यहाँ त है।
हजुर, हाम्रो सेफ हुनुहुन्छ उहाँ चाहिँ आजको कुक। बेसार हाल्नुभयो।
यो नि नातिलाई म जत्रै भइसक्यो छोरो, काम के गर्नु,
नाति लजाएर केही छैन फेरि क्यामेरा बाहिर चाहिँ डन हो फेरि, ऊ नाच्नलाई भनेपछि त पुरै छोडिदिनु हो।
नातिलाई लाएर
अहिले नचाउनु पर्छ यहाँ हजुरआमा र नातिलाई। ल मैले चाहिँ आमाई र छोरो चाहिँ यहाँ साग केलाइरहेको छ होइन, त्यही नि लजाइ लजाइ एउटा उहाँ भूत भएर बसिरह। के भयो सानो? कसले पापा खाने? हाम्रो चाहिँ यहाँ रोटी पाकेर पनि यहाँ बक्सामा हाल्दैछौँ है। भाउजूले पकाइरहनु भयो रोटी चाहिँ। भाउजूलाई त
आज हामीले चाहिँ माघे सङ्क्रान्ति दिन यो तरुल पकाएर चाहिँ चट्ट लाएर अब आज माघे सङ्क्रान्ति दिन भइसक्छ नि, आज चाहिँ भने तरुल पकाएर आज चट्ट बाहिर कौसीमा बसेर चाहिँ लाइन लाएर बसेर चाहिँ अब हामी खाइन्छ आज चाहिँ चट्ट लाएर मजाले। अब हेर्नुहोस् यहाँ घाममा बसेर चट्ट लाएर सेलरोटी, तरुल, मासु सबै थरी अग्रम बग्रम सब हामीले मनाउँछौँ।
मनाउँछौँ।
ल।
यो चाहिँ पालुङ्गा र सुक्खा साग है भाइ र म गएर लिएर आएको। अब हामी केलाउँछौँ होइन, भाइले र मैले केलाउने। अनि अर्को डन हुनुहुन्छ। ल नाच नाच ल। हालिदिन्छु बाहिर पकाइदिन्छु। हाम्रो चाहिँ यहाँ सब थोक पाकिवरी पस्किरहनु भएको छ है। हाम्रो यहाँ सब रेडी भइसक्यो, अब चाहिँ खानुपर्छ है।
हेलो नमस्ते। आज हाम्रो चाहिँ यहाँ माया सङ्क्रान्तिको दिन अरे। यहाँ अग्रम बग्रमहरू सबै चिजहरू छन्। आज हाम्रा दिदी बहिनीहरू,
छोरी नातिनी
छोरी नातिहरू नातिनीहरू, साली नानीहरू उता पल्लै छेउमा बस्ने मेरो कमल दिदी हो। उहाँ चाहिँ उहाँको त्यो मुन्टो घोप्ट्याउने चाहिँ सबैभन्दा जेठी दिदी हो ऊ। अब सबैजनाले हेरिदिनु होला। अब हामी चाहिँ सबैलाई नमस्ते। अब हामी खाना सुरु गऱ्यौँ।
नमस्कार सबैलाई। हाम्रो चाहिँ आज
अब सबैजनाले हेरिदिनु होला यो मैफिलको,
लक्ष्मीको मम्मी युट्युब च्यानलमा चाहिँ सबैले हेरेर माया गरिदिनु होला। आज चाहिँ हामी यहाँ माघे सङ्क्रान्ति मनाउन लागेका छौँ।
ल मैफिलको च्यानलमा सबैले हेरिदिनु होला। सेल शुद्ध पकाएर चाहिँ अग्रम बग्रम सब छ नि यहाँ अब छ।
यो चाहिँ फलतरुल, यो चाहिँ भरतरुल, यो चाहिँ
अब हामी खान लाग्यौँ। ल सबैलाई नमस्कार छ।
होइन, बुढाबुढी पापडी साथी बोल्नु न हो एकैचोटि।
ल ल हेर्नुहोस्, ल भनेको यो तरुनी रे। ल
ल अब हामी चाहिँ खाना सुरु गऱ्यौँ।
तरुनी चाहिँ छेउमै बसेर खाइरहनु भएको।
सबैजनालाई हेरिदिनु होला, स्वागत छ हजुरहरू च्यानलमा।
ल यो चाहिँ
यो चाहिँ चम्सु पाल्नु साग
चम्सी साइड यो चाहिँ ल
माया यो नजाने होला, ऊ त्यो खुर्सानी हो क्या अरे,
कहाँ?
ऊ त्यो सागमा खुर्सानी होइन, नचिन्दै भएन।
ए
खोर्सानी ल्याउ न।
ए म त ऊ त्यो खुर्सानी खानु
को हाल्छ?
यो
होला, मोबाइल हेरेर होला, मोबाइल देख्दा के कसो गर्नु थाहा होला नि।
हाम्रो दिजु चाहिँ एकदम मुख छोप्ने बानी हो।
उसले खान्न त खाऊ खाऊ लाग्दैन।
के लागेको छ?
खानुमा नि है छोरो।
यो चाहिँ सिमल तरुलले,
सिमल तरुल,
दिदी, यो सखरखण्डा होइन नि, तरुल हो।
सिमल तरुल भनेको के?
अँ, सिमल तरुल क्या,
मैले कहिले सक्खरखण्डा भन्यो होला है।
त्यस्तो लागेको म त।
सिमल तरुल भनेको के अग्लो अग्लो बोट हुन्छ होइन, सुरिलो।
ए अँ, मैले देखेर
मामा घरतिर खेत
सिमल तरुल चाहिँ
हाम्रोतिर त त्यो यस्तो मात्रै हुन्छ, यस्तो तरुल
ए बारीको टिल टिलमा सबैमा हुन्छ क्या उतातिर। तिमीहरूको त्यो जमिन मुनि हुने त्यो तरुल चाहिँ होला।
जमिनमा हुन्छ, यति राम्रो।
चाप लगाएर काट्छ अनि
यो चाहिँ यसो पानी खाएको है हजुरहरू, यसो हेरिदिनु
शुद्ध पानी है कि
कसलाई बोला न, किन लुक्ने?
ह्याप्पी मकर सङ्क्रान्ति। वाह,
ए
ह्याप्पी मकर सङ्क्रान्ति है।
अङ्कल
मलाई अलिकति अचार मात्रै दिनु।
त्यहाँ अङ्कललाई भोक लागेको छ, एउटा खानु
खानु नै मान्छे म रेडी खानु लागि रेडी बसिरहेको छु त्यहाँनिर।
गफ पनि हाल्दै काली साग पनि
हजुर,
साग पनि भन्नु खान्थेन पनि साग
यो चाहिँ के हो? त्यो चाहिँ कालो कालो भयो
गफ
यो खानुपर्छ नि त अनि
भयो, यो भयो। आन्टीको भिडियोमा म चाहिँ पछाडिबाट काइला है यहाँनिर एकदम काइलाले चाहिँ है।
भोइस के भएको?
हजुर
स्वर बसेको
स्वर बस्यो हो,
स्वर बस्यो नि।
साग हालिदिनु।
कस्तो लागेको क्या,
रोटी चाहिँ निकाल्नु त,
रोटी चाहिँ सबै आएको छ है।
अघि पनि मेरो रोटी माथि लगेको छु।
कस्तो अड्क्यो क्या,
लौ जा त, अब त्यसरी हाल्नु।
अड्के डल्लो पऱ्यो क्या।
भयो भयो, खानु भयो।
खानु न।
रोटी चाहिँ निकाल्नु, रोटी निकाल्नु, रोटी निकाल्नु।
चाख्नु न म भएको नि।
अघि लगेको छ यसले।
ए
ऊ अङ्कलहरू पनि आइपुग्यो है यहाँ।
यो चाहिँ हाम्रो विजय भाइको, विजय भाइले पकायो भने चाहिँ यो चाहिँ सादा साग फेरि अरे यहाँ दामी छ।
विजय भाइ
ल यो चाहिँ हाम्रो यहाँ विजय भाइले पकाएको सेल है।
ल ल ल ल,
यहाँ अचार नभएर चाहिँ अचार लिनु आएको छ कि यहाँनिर होइन। ह्याप्पी मकर सङ्क्रान्ति सबैजनालाई। ल डिस्टर्ब भयो ल गएको म है।
अङ्कल चाहिँ हल्का बिरामी हुनुहुन्छ।
ल
हाम्रो यहाँ विजय भाइले यहाँ सेल चाख है।
हसिना गयो क्या?
हजुर
लाउ त छोरो।
हसिना गयो। ल प्रसाद लिनुहोस् ल सबैजनालाई।
यो अङ्कलले
ह्याप्पी मकर सङ्क्रान्ति सबैजनालाई।
सेन्टु भन्ने आउँदैन, के भन्ने विजय भाइ, के भन्ने रे?
सिलौटो भन्नु नि।
सिलाउँदो भन्नु
सिलौटो।
सिलौटो।
चाकु चाकु
मारिदिन्छ नि।
आउँछ हेरे।
गाह्रो रहेछ बा।
लिनु न लिनु। भाइले रोटी हाल्दैन माछा
भएन। कुन हो?
उतो भान्छु दाजु।
भाजी भयो कि
झिका त
अन्त घर लिएर गएर खान्छ। साह्रै जानु पर्यो।
झिका न अर्को।
झिनो पालो झिनो
भात कति खाएको क्या मैले अस्ति नै।
सलमारी आन्टी बहिनी
यही पुग्छ। बहिनी तिम्रो भाउजूलाई चाहिँ हाल्छ।
दही खाने दही।
खाँदै खाँदैन, तिमीले खानु खाँदैन।
हजुर
चिल्लोहरू धेरै खाएर खान्छ खाने त्यस्तो हो नि।
के चाहियो माइलो? चाख्ने मात्र भएको होइन, चाख्ने मात्र।
खान्छ अलि।
उता त्यस्तो कस्तो साह्रो
बोतल कुरो छ।
खै कहाँ गयो माइलो?
सेल आउँछ न।
तेल नखाने
सबै सेल खाने भएर खाऊ है, खाऊ।
यहाँ चाहिँ
भाइ आउँछ।
आउँदैन।
के भयो? दाल कहाँबाट हाल्ने?
माइलो भात कति खाने? थोरै थोरै धेरै। ल
ऊ जेठो ऊ माइलो कान्छो होइन, कान्छो कान्छो त लडा पनि दाँतमै छ ऊ, केही छैन।
के अरू
अस्ति अस्ति चाहिँ भिडियो बनाउनु भनेर पछाडि पछाडि नाच्थ्यो, आज लजाएर केही छैन नाति।
अहिले लजाएर केही छैन। अरू के हाल्नु?
ल
खाने अझ तरुल मासु तपाईँलाई तपाईँलाई पनि देखाएन। खाना हाल्छु।
खानै
रोटी
म कहाँ खाने भनेर धेरै खान्छ क्या। धेरै खा बेलामा अस्ति कौसीमा उठ्नै नसके।
जान्दा
पानी नभएर खाइरहेको छ, तर खायो भने धेरै खान सक्दैन। खान त खाइरहेको छ।
दाल खान्छ छोरो, माया तानेर दाल हाल्दो कि भन्दा ल।
चिरिप्प हो क्या। होइन,
उसलाई फेरि झोल मनपर्छ, चाहिँदैन होला, छोडिदियो भयो।
मै दाल
नहाल्ने रे। त्यो साग चाहिँ हाल त माया बरु मलाई।
अरू हामीले खाइसकेपछि आमा बनाउँछ हो।
छोरी
बेलामा आयो नि।
यो सागहरू यस्तै हुन्छ है, छिट्टै आउँछ भने।
हजुर।
हाँसी हाँसी गर्न अलि अगाडि बसेको छु।
नानी के हाल्दै? रोटी हाल्ने? साग खाने?
धेरै नखाने है।
ल है, आज खाँदै भाग लाउँदै गरिरहेको छु म त। झिकौँ कति झिकौँ न। किन लाज लाग्यो?
लाज लाग्यो हो।
भोक मार्छेपछि धेरै खान्छ
अहिले सेलले पनि नि त्यही भयो। दाल कसरी झिक्ने कोही छ र? काली हाल्नु छ र?
झोलले पुग्छ होला।
दाल अलि यता भित्र गएको
झोलले खाने अरे उसले।
होइन
तरकारी मासु गरिहाल्छ। छोरीलाई पनि भात घिउमा हालेको छ। यो ऊ घिउमा हालेको छ नि रोटी। अनि त्यो घिउ पकाएको माया भात त यही मिठो छ।
हजुर।
घिउ पनि पकाउँदैन नि यिनीहरूले। कस्तो टेप टेप भएको छ, मिठो छ। स्पेसल छ है छोरी। एकचोटि भिडियो घुमाइदिनु पायो भने त छोरीलाई।
ए दिजु
साह्रै लग्दैन है।
रोटी खाने खाने छोरी।
लाज लाग्यो हो तिमीलाई?
रोटी खाने
यति बेला आयो भने त्यसै साह्रो लाग्दैन।
भरे चाहिँ हाम्रो त्यो भिडियो चाहिँ मजाले हेर्ने बरु के को।
म हेरिरहन्छु।
आफू बरु हेर्नु भ्याउँदैन, उसले त सबै हेर्छ।
अस्ति काउली किन्न पनि भिडियोमै हेरेर थाहा पाएर किने, मुला पनि भिडियोमै हेरेर थाहा पाएर किन्नु।
त्यहाँदेखि भात मान्छेलाई भिडियो हेर्नु पाइने है काउलीको
भिडियो हेरेर झन् भ्युज बढाइदिइरहेको छ होइन।
बाबु खाएर
नै।
लाग्यो लाग्यो।
हजुर। होइन।
सजाएको छ कि लाग्यो।
त्यही त।
मिठो रहेछ त्यो। तिमीले पकायो होइन? नाक रातो, नाकको टुप्पो
नाक खुला खुलै छ कि किन हो फेरि?
यति रातो भएको त
नाक खुला खुलै छ नि।
पिर भएर हो क्या?
दिदीले मुख भित्र लगाएको
रातो लाग्यो क्या हो?
होइन होइन, त्यो भित्रबाट रातमा
हजुर
रातो भएको
बिहान नुहाएको के हो? चिसो चिसोले
चिसोले हो।
भिनाजुको छेउमा बस्या भएर होला। हो त भिनाजु?
खै के थाहा।
फुपाजु हो, फुपाजु हो।
हजुर फुपाजु हो। फुपाजुलाई पनि भिनाजु त भन्छ होला,
हिँडाएको भन्छ।
भिनाजु त भन्छ नि है। फुपूको बुढालाई भदैनी साली।
भदैनी साडी, भदैनी साडी
बाबुले भात खानु खाने।
नै।
थाप्नु बाबु हो
नै।
नानी चाहिँ नखाने खाना
हालिदियो।
लास मान्दो रहेछ,
अब त धेरै लाज हुन्छ। देब्रे हान्दा केही गर्नु जान्दैन अरे।
भात खा त।
खाँदै बस्दैन है कस्तो त्यो।
पुग्छ? अहिले थाप्नु ल, एकचोटि हाल्नु हुँदैन।
नहालिदेऊ खान्न त्यसले।
थोरै एकचोटि हाल्नु हुँदैन, डाँडो दिनु।
खाँदैन नानीले। झोल खाने होला।
के गर्नु?
झोल
झोल यहीँ छ, त्यो दालमा हाल्नु, साग चाहिँ
उसलाई चाहिँदैन।
साग चाहिँ
दाजुबहिनीलाई दाल त्यति मन पर्दैन, मलाई पनि मन पर्दैन
मलाई पनि त धेरै मन पर्दैन दाल त।
अलि हाल्नु। झोल खाने सागको
तरुल खाने त सल्लाह दियो नि त, तरुल खाने मन पर्दैन। फुस्रा पकाउने मामा खाने भन्ने तरुल पहिलाको सिस्टम हो नि त।
अहिले त पकाउँदैनन् पो है, अघिल्लो दिन प्रायः जसोले
हिजो पकाएको आज हिजो पकाएर खाने तरुलहरू
आमालाई के बनाएको हजुर
अघिल्लो दिनै पकाएर भोलिपल्ट खाने।
हिजो
हो,
हाम्रो मम्मी बुवाहरूले अघिल्लो दिन हिजो बेलुकै पकाएको थियो सबै खाना।
पकाएर हिजो पकाएर खायो कि तरुलहरू।
हाम्रो हिजै हो सबै।
पुस पाल्ने माट जाग्ने
त्यतिखेर त पुरा
गर्मी चढाउने होला।
रमाइलो भइरहेको हुन्छ फेरि।
मम्मी बिचरा एक्लै बसेर खाइरह होला, कोही आएन।
दिदीभाइ कति?
तिन माइती
अस्ति जम्मा भएको छैन।
बहिनीको नि पाहुना आउने रे, मेरो पनि पाहुना, अनि झापा टोखा बस्छ।
बहिनीको पनि पाउने, दिदी पनि पाउने, अनि
पाहुना आउने भने हो, के को पाहुने हो?
धेरै
शनिबारसम्म।
मलाई थाहा पुग्छ।
मलाई चाहिँ थाहा छैन, 4 वर्षको चाहिँ थिएँ।
ए 4 वर्षकै थाहा।
बुवा बित्दाखेरि 4 वर्षको थिएँ भने, भाइ त झन् 9 महिनाको।
म चाहिँ 8 वर्ष। ए त्यसो भए हाम्रो भाइले जस्तो भएन, हाम्रो भाइ चाहिँ 2 वर्ष
थाहा छैन।
काट्नुहुन्छ नि पातामा
दिदी चाहिँ अलिकति ठुलो थियो, दिदीलाई चाहिँ थाहा छ अरे। दिदी चाहिँ
कचौरा झिक्या
कचौरा झिल्नु हुने
कचौरा ढिलो हुन्थेन
केही हुँदैन।
केही चलाउनु हुन्छ, बसेको ठाउँमा उठाउनु हो।
अन्जुकाले एडिट
साइडमा बोल्दा अलिक बिचमा हुन्छ नि त।
सेल खाऊ न तिमीले सेल
ठिक छ भनेर।
माछाहरू खाऊ न।
ए भात चाहिँ कसलाई त एक्स्ट्रा भात
अन्तिम भात खाएर ल्याइदिनु।
अन्जेको भाइ
लगाएर खानु न। मलाई चाहिँ चाडबाडमा भातभन्दा सुक्खा सुक्खी मनपर्छ खानालाई।
अर्कै भइसक्यो।
ससहरू खाऊ नि त।
खाइरहेको त छु त है, कति खाने त, साग थपेर खाइसकेँ।
घटेकै छैन।
साग मात्र मन पर्यो।
बहिनीलाई दाल हालिदिनु न।
मलाई पानीकोहरू मनपर्छ क्या।
नखाने हालिदिन्छ नि।
झोल हाल्नु। झोल हाल्नु खान्छु।
खाऊ खाऊ, पातलो छ, मोटाउनु पर्छ।
त्यो झोल सबै हाल न, भातै भात
यहाँ म यहाँ मान्छे भयो कि
खानु त है। तेल भएर हो,
तेल हालेको छैन, पानी हालेर पकाएको कि हाल्यो।
तेल बढी
खानु नखानु
कमला चिङ्गो भइसक्यो।
अझै यत्रो बाँकी नै छ।
पानी खाने? पानी भनेर
गरमा पनि त्यो झोल हालेको मिठो हुन्छ।
लौ माया कमला खाने?
नखाने।
अब भात हाल्नु नि। जति ठाउँ छ के
अहिले जाने उता सरेर जति पनि ठाउँ छ भनेर भन्थ्यो। अहिले चाहिँ म चेपेट मार्न जस्तो गएँ यहाँ। अहिले चाहिँ भन्यो उता सरेर त्यत्रो बेला ठाउँ छ भने
म त यस्तो
भाइलाई राख्नु माइलो।
बिस्तारै चुपै छु।
त्यहाँ भाउजू भाटामा
साग हो
खायो यस्तो
हाम्रो पनि बाँकी छ कुखुरामा। व्रत पनि चलन छैन हो।
नानीलाई हेरेर हाँसो उठ्यो। नानीले घुमाइदिन्छ नि क्यामेरामा। भात हाल्यो नि
नानीले यता फर्किया मान्छे उतापट्टि भित्रपट्टि घुमेर
उता।
भर्खर के भएको
कति वर्ष बिहे गर्नु?
मैले 17 वर्षमा
हाम्रो घरै त बनाएको थिएन, माटोकै घर थियो।
माटोकै घर थियो।
34 वर्ष हुनुभयो।
ए
कति टेन्ट टाँगिरहेको थियो हिजो रत्नपारमा।
रत्नपारमा टुँडिखेलमा उहाँ हिजै गीत गाएर बसिरहेको हो।
देवी हातले भात हाल्नु त्यो साग पनि यता तान।
अब के तरकारी भात लाउनु पर्यो।
साग यता पनि
अलिअलि ल्याउँदै साग
मासु
मासु झोल हालिदिनु।
उ त्यहाँ त हाल्नु न, ऊ त्यहीँ छेउमा।
ल हजुरहरूले पनि राम्रोसँग सङ्क्रान्ति राम्रोसँग मनाउनु होला। हाम्रो चाहिँ अगरम बगरम सबै थरी यस्तो गरेर खाएको छौँ, खान लागेको छौँ, सबैले हेरिदिनु होला। अब हामी चाहिँ अब भात खान लागेको छौँ। ल हेर्नुहोस् यहाँ।
खाना खान लाग्यौँ।
मम्मीलाई चाहिँ यहाँ भुइँमा राख्न चित्त नबुझेर खालि बोक्दै एउटा हात चढाउँदै माथि राख्दै गरेर खाने। हाम्रो बाउलाई चाहिँ एउटा खुट्टा नमसारी खानु हुँदैन, के हाल्नु।
मेरो यो खुट्टा सोझो हुँदैन, त्यसो भए
बाङ्गो हुन्छ बसेको खुट्टा घुँडा।
त्यो
आज सङ्क्रान्तिले चाहिँ खुट्टा बाङ्गो बनाएको कि जस्तो लाग्यो है।
टेबलमा बस्ने अनि भुइँमा बस्ने बानी हटिसक्यो नि त, त्यही भएर।
सङ्क्रान्ति लाए जस्तो छ।
ऊ के यसो हल्लिँदै हाँस्दै खाइरहेको रहेछ कि। मम्मी देखेर होला नि।
तिमीलाई देखेर म मस्क्या मस्क्या भयो।
मम्मी होइन, छोरी चाहिँ मस्क्या के अरे आमा देखेर आज।
के मामा हो?
आमाले चाहिँ टेबलमा बसेर खाने बानी हो कि जस्तो लाग्यो।
गाडी गरेर
के भयो बाहिर गएर बस्नु?
उसलाई चाहिँ राख्नु पर्यो।
मैले भात खाँदाखेरि चाहिँ सबैजना हाँस्छन्, के भन्नु।
मिठो छ है यो मासु। मिठो जस्तो लाग्यो नि है त्यो मासु क्या।
पेरू होइन
साह्रो
सिटी लागेको
होइन।
मान्छे देखेर भात त खाएर पेटभरि नाच्छ अब अहिले मान्छे देखेर उसले।
नाचेर
ल हाम्रो ड्याडीले चाहिँ खाइभेसे, अब डान्स हानिदिन्छन्।
ल हजुरहरू, मैले टन्न खाएर भुँडी त 3 फिट पर उछिटिने खाइयो आज।
भुँडीभित्र पस्छ।
खै त बाहिर निस्केको छैन।
अन्त भुँडी नै होइन, 3 फिट उता छिट्टै भन्छन् ए भाटे।
सिद्धुमा छैन।
आज म ड्याडी फर्स्ट भएछन् है त। ल
नमस्ते भन्नुपर्छ भनेर ल छिटो भ्याइदिन्छु भने खाइरहेको छु त है।
ल हजुरहरू, अब हामीले खाइ भ्याइसक्यो। आज सङ्क्रान्तिको दिन अग्रम बग्रम सबै खाएर चाहिँ ल
माघे सङ्क्रान्ति खाइयो। अग्रम पनि बरम चाहिँ होइन, तरुलको बरम चाहिँ खाएन,
3 फिट पर उछिटिने खाइयो।
भुँडी चाहिँ भित्र पसेर।
हेर्नुहोस् भुँडी चाहिँ भित्र छ। अब ल सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
आजलाई
सङ्गीता दिदी
अब आजको लागि हामीले खाएर भ्याइसक्यो।
हामीले खाएर भ्याइसक्यौँ। अब हजुरहरू सबैले खानुभयो राम्ररी सङ्क्रान्ति मनाउनु होला।
अब चाहिँ हजुरहरूले पनि राम्रोसँग खानु होला।
ह्याप्पी सङ्क्रान्ति राम्रोसँग सबैजनाले।
माघे सङ्क्रान्ति अब सबैजना भएर चाहिँ आज जम्मा भएर चाहिँ यसरी बसेका छौँ।
पहिला पहिला भन्थे रे, अब चाहिँ बाँच्यो भनेर मान्थे रे कि सङ्क्रान्ति
अब चाहिँ
अहिले चाहिँ मऱ्यो भनेर माया सङ्क्रान्ति चाहिँ अब मरियो
भनेपछि
होइन बाँच्छ कि
भनेर होइन र?
बाँच्यो भनेर।
बाँच्यो भनेर मान्ने अर्कै हो नि।
ल
ए सानो
साउने सङ्क्रान्ति
अब ल
ए माघे
यो चाहिँ मऱ्यो
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु
जाडोले मरिन्छ भनेर है,
मरिन्छ।
होला। हाम्रा दाजुभाइ दिदी बहिनी देश विदेशमा पनि दाजुभाइ दिदी बहिनी बाबाआमाहरूले सबैले हेरिदिनु होला,
माघे जाडोले मर्छ भन्थ्यो अरे कि पहिला पहिला मान्छेहरू। तर अहिले चाहिँ त्यस्तो छैन नि त, लुगै लुगा छ मान्छेहरूलाई है।
माया गरिदिनु होला। अब लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
कमेन्ट subscribe गरिदिनु होला।
ल अब हामी यति भन्दै बाई बाई।
यति भन्दै आजलाई बिदा हुन्छौँ।
ल
Bye bye bye.
नमस्ते।
Bye bye, ल bye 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 aunty, राम्रै आउनु भएको क्या, राम्रै आउनु भएको। ल
ल हजुरहरू,
ल।
हात धुन आएँ म चाहिँ।